नमस्ते, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म हल्का यसो मर्निङ वाकको लागि निक्लेको थिएँ है, किनभनेदेखि तपाईँको आज दामी मौसम छ है। अनि अहिले चाहिँ तपाईँको पोल्यान्डमा चाहिँ बिहान बिहान त्यसपछि गएर बेलुका भएपछि हल्का चिसो भइरहेको छ होइन। यसको मतलब तपाईँको अब विन्टर आउँदैछ पोल्यान्डमा। अबको एक दुई महिनाभित्रमा त सायद हिउँ पर्न सुरु हुन्छ पोल्यान्डमा है। अनि त्यही भएको कारणले गर्दाखेरि आज म पनि हल्का मर्निङ वाकको लागि निक्लेको, किनभनेदेखि जिउ एकदमै दुख्यो होइन। घर म त प्रायः घरै बसेर काम गर्छु नि त। अनि यो घर बसेर काम गर्दा गर्दा तपाईँको जिउ दुखेको कारणले गर्दाखेरि हल्का यसो मर्निङ वाक पनि जाउँ होइन, जिउ पनि अलिकति फ्रेस हुन्छ, अलिकति मुभ हुन्छ जिउहरू पनि बडीहरू भनेर चाहिँ हल्का निक्लेको होइन। घरै बसेर धेरै काम गर्न थाल्यो, घरै बसिरह्यो भने तपाईँको एकदम जिउ पनि अलस्य हुने होइन नि, सुगर प्रेसरहरू यो बढ्न थाल्दो रहेछ क्या। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि त्यस्तो केही भइरहेको छ भने होइन, मर्निङ वाकतिर निक्लिनु होला होइन, यसो घुम्नतिर जानु होला होइन, यसो अलिकति बडीलाई अलिकति रिल्याक्स दिनु होला है त। भनेको मतलब बडीले अलिकति मुभमेन्ट गर्नु होला होइन, राम्रो हुन्छ हेल्थको लागि। अनि त्यसपछि गएर अहिले खासै तपाईँको यो पोल्यान्ड सम्बन्धी त्यस्तो अपडेटहरू कुनै पनि आएको छैन होइन, तर एक दुईवटा अपडेटहरू आएको छ तपाईँको क्रोएसिया र तपाईँको पोल्यान्डको होइन। म तपाईँहरूलाई यसको बारेमा जानकारी दिइहाल्छु है। अनि तपाईँको अहिले हामी नेपालीहरूको चाहिँ के एउटा प्रब्लम मैले अहिले पनि स्टिल देखिरहेको छ भन्दाखेरि होइन, तपाईँको 17-18 लाख, 12, 13, 14 लाख पनि तिरेर मान्छेहरूले आइरहेको रहेछ होइन। अब तपाईँको थाहा छैन है, तपाईँहरूले जब कुरा गर्न जाँदाखेरि एजेन्सीले तपाईँहरूलाई कसरी कुरा गर्छ, कसरी डिल गर्छ तपाईँहरूले होइन, दलहरूसँग बसेर। तर युरोपमा तपाईँको जस्तो सोचेर हामीहरू आएको छ होइन, अब तपाईँले एउटा बिल्डिङ तपाईँले त्यो फेसबुकहरूतिर त्यो अनलाइनतिर हेर्दाखेरि त तपाईँको यहाँको गभर्मेन्टहरूले मिडियाहरूले देखाउने भनेको हामीहरूलाई त राम्रो राम्रो ठाउँहरू मात्रै देखाउँछ, बुझ्नुभयो नि। यहाँनिरको तपाईँको त्यो दुःख एकदमै त्यो नराम्रो ठाउँहरू देखाउँदैन, किनभनेदेखि त्यो आफ्नो कन्ट्रीको त्यो इमेज कसैले पनि डाउन गर्न खोज्दैन तपाईँको इन्टरनेसनल तपाईँको प्लेटफर्ममा, बुझ्नुभयो नि। हामीहरूले हेर्दाखेरि चाहिँ ओहो दामी नै रहेछ युरोप है, यस्तो दामी रहेछ ठाउँहरू भनेर होइन, हामीहरूले त्यो हेरेर खासमा अलिकति इन्फ्लुएन्स हुन्छ बढी होइन। तपाईँहरूलाई म रियालिटी के भन्छु भन्दाखेरि यहाँनिर तपाईँको नेपालीहरू धेरैजना दुःख पाएर बसिरहेका छन् होइन, जसको चाहिँ तपाईँको डकुमेन्ट पनि बनिरहेको छैन होइन। अनि कतिपय नेपालीहरूको चाहिँ के समस्या भइरहेको छ भने डकुमेन्ट आफैले नै अप्लाई गर्नुपर्ने रहेछ, कम्पनीहरूले अप्लाई नगरिदिँदो रहेछ, तब केही पनि थाहा छैन कि, बुझ्नुभयो भने। कतिपय तपाईँको साथीहरूलाई त तपाईँको यहाँको लहरू पोलिसीहरू केही पनि थाहा छैन। अब त्यस्तो खालको नेपालीहरू पनि छन् होइन तपाईँको। तर मैले मेरो भिडियोमा चाहिँ म किन देखाउन चाहन्न भन्दाखेरि तपाईँको एउटा प्राइभेसी भन्ने कुरा पनि हुन्छ होइन, अलिकति मान्छेलाई तपाईँको प्राइभेसी भन्ने पनि दिनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि म यस्तो खालको म चाहिँ हाल्दिनँ तपाईँको म मेरो भिडियोहरूमा, बुझ्नुभयो नि। तर अहिले नेपालीहरू धेरैजनाले दुःख पाएर बसिरहेका छन्, किन भन्दाखेरि तपाईँ हामीहरू आउने भनेको चाहिँ तपाईँको युरोप भनेको चाहिँ ठुलो सपना बोकेर आउँछ होइन। सबैभन्दा मेन कुरो भनेको चाहिँ तपाईँको के हामी नेपालीहरू सोच्दो रहेछ भन्दाखेरि युरोप जान्छु, युरोप भनेको त ओहो साथीभाइले फेसबुकमा पोस्ट हालेको छ, इन्स्टाग्राममा पोस्ट हालेको छ, क्या चिल गरेर आएको छ है, वाइल्ड छ लाइफ भन्छ होइन। त्यस्तो छैन, बुझ्नुभयो नि। तपाईँ हामी नेपालीहरू भनेको हामीहरू यहाँनिर आउने भनेको तपाईँको काम गर्नको लागि आउने हो, बुझ्नुभयो नि। काम गर्न आउने मान्छे र तपाईँको घुम्न आउने मान्छेको तपाईँको डिफ्रेन्ट हुन्छ, बुझ्नुभयो नि। तपाईँ हामीहरू भनेको काम गर्न आउने हो, तपाईँको 8 टु 12 our हामीले काम गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। 8 घन्टादेखि 12 घन्टासम्म तपाईँले मजाले तपाईँको खटेर तपाईँले काम गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। तपाईँ घर आउनुहुन्छ, खाना पकाउनुहुन्छ, तपाईँ फेरि सुत्नुहुन्छ। तपाईँले हप्तामा एक दिन दुई दिन बिदा पाउँछ, त्यो टाइम भनेको तपाईँको रेस्ट गर्ने टाइम, बुझ्नु। तपाईँको बाहिर तपाईँ कुनै कुनै बेला घुम्न जान सक्नुहुन्छ, तर जसरी तपाईँको मान्छेले त्यो फोटोहरू भिडियोहरू हालेर तपाईँको इन्जोय गरेर हिँडिरहेको हुन्छ नि, त्यस्तो तपाईँको जुन कुरा तपाईँको यो भिडियोहरूमा देखाउँछ नि त्यस्तो हुँदैन, बुझ्नुभयो नि। तपाईँको युरोप भनेको एकदमै कम्प्लिट डिफ्रेन्ट छ, बुझ्नुभयो नि। यहाँनिर आउने भनेको हामी दुःख गर्नको लागि आउने हो, वाइल्ड काम हुन्छ तपाईँहरूको होइन। अनि अर्को भनेको तपाईँको फ्यामिली लिएर जान पाइन्छ भन्ने धेरैजना साथीहरूको एउटा त्यो पर्सपेक्टिभले पनि आउँदो रहेछ होइन। तपाईँको फ्यामिली तपाईँको युरोपमा हरेक देशमा तपाईँले फ्यामिली लिएर आउनु पाउनुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम हुँदैन होइन। तर तपाईँको त्यसको पनि एउटा सर्टेन कन्डिसन र रुल्सहरू हुन्छ, बुझ्नुभयो नि। तपाईँले आज गयो भोलि र 3-4 वर्षमा तपाईँले म त फ्यामिली लिएर जान्छु भनेर तपाईँहरूको यस्तो खालको सोच छ भने तपाईँहरूको त्यो हुँदा पनि हुँदैन, बुझ्नुभयो नि। जुन हामी एउटा तपाईँको मेन्टालिटी बोकेर आउँछ नि, तपाईँको यहाँनिर आएर तपाईँको 2-3 वर्ष म मेरो प्यारेन्ट्स लिएर आउँछु अथवा मेरो बुढी बच्चा लिएर आउँछु भन्छ नि, त्यस्तो हुँदैन, बुझ्नुभयो नि। तपाईँको कुनै पनि युरोपियन कन्ट्रीमा तपाईँको त्यसको एउटा रुल्स हुन्छ, सर्टेन तपाईँको रुल्स र प्रोसेस वाइज जानुपर्ने हुन्छ, बुझ्नुभयो नि। त्यस्तो खालको कुराहरूलाई पनि ध्यान दिउँ। तपाईँ हामी नेपालीहरूको चाहिँ एउटा के प्रब्लम छ भन्दाखेरि हामी रिसर्च गर्दैनौँ क्या, बुझ्नुभयो नि। रिसर्च गर्दैनौँ, त्यसले भने यसले भने उसले भने ओ हो हो त्यही हो त्यही हो यस्तो खालको, बुझ्नुभयो नि। आफैले रिसर्च गर्नुहोस् होइन, गुगलहरूमा गएर चेक गर्नुहोस्, तपाईँको त्यो गभर्मेन्टको वेबसाइटहरू हुन्छ। तपाईँको हामीले चेक गर्ने भनेको तपाईँको इमिग्रेसनको वेबसाइटहरू हुन्छ, फरेन मिनिस्टरको तपाईँको वेबसाइटहरू हुन्छ, त्यसमा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि यो अरूले भनेर ए 2-3 वर्षमै लान्छ अरे, त्यसले त लग्यो मैले पनि लान पाउँछु होला, यस्तो खालको इन्टेन्सन छ भने यस्तो खालको इन्टेन्सन बोकेर नआउनु होला, बुझ्नुभयो नि। तपाईँको यहाँको तपाईँको रियालिटी अर्कै छ है। अनि तपाईँको अहिले धेरैजना तपाईँको साथीहरू तपाईँको क्रोएसियाबाट तपाईँको आउनु खोजिरहेको छ होइन, तपाईँको रोमेनिया क्रोएसियाबाट स्पेसली।
क्रोएसियाहरूबाट अहिले धेरैजना आइराख्नु भएको छ पोल्यान्डमा। म नआउनु भन्दिनँ होइन, आउनुहोस्। तर तपाईँको अहिले क्रोएसियाको तपाईँको गभर्मेन्टले नियम चेन्ज गर्न लागेको रहेछ होइन। तपाईँको अहिलेसम्म तपाईँको क्रोएसियामा तपाईँको टिआरसी भनेको 1 इयरको दिँदो रहेछ र तपाईँको वर्क पर्मिट पनि 1 इयरको दिँदो रहेछ है। तर तपाईँको अबको क्रोएसियाको तपाईँको गभर्मेन्टले के नियम लिएर आउनु खोजेको छ भन्दाखेरि तपाईँहरूलाई टिआरसी 3 वर्षको दिने र तपाईँको वर्क पर्मिट पनि तपाईँको 3 सालको दिने, बुझ्नुभयो नि। तपाईँको त्यो नियम लिएर आउनु खोजेको रहेछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूको यदि त्यही क्रोएसियामा राम्रो भइरहेको छ, तपाईँहरूलाई कम्पनीले सम्पूर्ण सुविधाहरू दिइरहेको छ भने त्यहीँ बस्नुहोस्, नआउनुहोस्, बुझ्नुभयो भने तपाईँहरू नआउनुहोस्। म त तपाईँहरूलाई बारम्बार भन्छु नआउनुहोस्, किनभनेदेखि पोल्यान्ड र क्रोएसिया तपाईँको यो दुईवटा कन्ट्री भनेको तपाईँको फरक फरक हो। हरेक कन्ट्रीको तपाईँको आफ्नै रुल्स रेगुलेसनहरू हुन्छ। तपाईँहरू त्यहीँनिर बस्नु, तपाईँहरूलाई राम्रो छ भनेदेखि बस्दाखेरि हुन्छ, नआउनुहोस्, बुझ्नुभयो नि। अबको तपाईँको त्यहाँनिर गभर्मेन्टले तपाईँको 3 सालको टिआरसी र 3 सालको तपाईँको वर्क पर्मिट तपाईँको दिने तपाईँको एउटा नयाँ नियम लिएर आउनु लागेको छ। यो भनेको हामी फरेनरहरूको लागि धेरै राम्रो कुरा हो र तपाईँहरू त्यहीँनिर बसेको राम्रो हुन्छ, यहाँनिर मुभ नहुनु होला है। अनि अर्को भनेको तपाईँको अब यो पोल्यान्डमा चाहिँ अहिले तपाईँको यहाँनिरको तपाईँको लेबर मार्केटमा चाहिँ तपाईँको लेबर एकदमै सर्टेज भएको कारणले गर्दाखेरि यहाँनिरको तपाईँको कम्पनीहरूले है, ठुल्ठुलो तपाईँको कम्पनीहरूले गभर्मेन्टलाई तपाईँको यो ज्ञापन पत्र भन्छ नि हाम्रो नेपालमा, हो त्यो बुझाएको रहेछ। किनभनेदेखि हामीहरूको कम्पनीमा चाहिँ अहिले लेबर सर्टेज भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ तपाईँको फरेन तपाईँको चिप लेबर चाहिँ चाहिएको छ भनेर तपाईँको एउटा तपाईँको त्यस्तो खालको एउटा निवेदन बुझाएको रहेछ होइन। अब त्यो इम्प्लिमेन्ट हुनको लागि तपाईँको टाइम लाग्छ होइन। तपाईँको आज दियो भोलिबाटै त्यो तपाईँको त्यो रुल्स त्यो तपाईँको त्यो हुने होइन होइन। तपाईँको यसको लागि तपाईँको अलिकति टाइम लाग्छ, अलिकति तपाईँको प्रोसेसमा जानुपर्ने हुन्छ होइन। तपाईँहरू हामी सबैजना नेपालीहरू वेट गर्नु होला होइन। पोल्यान्डको सायद मेरो विचारमा खुल्छ चाँडै नै, अब खुल्छ कि मेरो विचारमा तपाईँको खुल्नु चाहिँ पर्ने हो। किनभनेदेखि तपाईँको पोल्यान्डमा तपाईँको अहिले धेरै नै तपाईँको लेबरहरू तपाईँको सर्टेज भएको कारणले गर्दाखेरि तपाईँको यिनीहरूलाई मान्छे चाहिन्छ कि तपाईँको हामीहरू भनेको तपाईँको चिप लेबर हो, बुझ्नुभयो नि। हामी तपाईँको अर्को कन्ट्रीबाट आउँछौँ र हामीहरूलाई तपाईँको यहाँनिर यहाँको मान्छेले तपाईँको 15 तपाईँको युरो तपाईँको सपोज होइन, 15 युरोमा तपाईँले काम यहाँको मान्छेलाई पैसा दिनुपर्छ भने हामीहरूलाई तपाईँको 8-9 युरो दिँदा पनि तपाईँको हुन्छ। भनेपछि तपाईँको त्यो डिफ्रेन्स हेर्नु कति धेरै तपाईँको डिफ्रेन्स छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँनिरको गभर्मेन्टहरूले पनि प्रायः फरेन तपाईँको लेबरै लिएर आउनु खोज्छ। तर तपाईँको अहिले तपाईँको युरोपमा के प्रब्लम भइरहेको छ भन्दाखेरि तपाईँको अहिले यहाँनिरको तपाईँको फार राइट विङ भन्ने तपाईँको यो पोलिटिकल पार्टी छ होइन, अहिले तपाईँको एकदमै यो रेज भएर आएको छ, एकदमै राइज भएर आएको छ होइन तपाईँको। किनभनेदेखि यिनीहरूको तपाईँको आइडियोलोजी चाहिँ के छ भन्दाखेरि तपाईँको हामी किन अर्काको देशको मान्छेलाई लिएर आउने, हामी आफै नै काम गर्ने भन्ने खालको एउटा यस्तो खालको मेन्टालिटी छ होइन यिनीहरूको चाहिँ, यो तपाईँको पार्टीको चाहिँ। त्यही भएको कारणले गर्दाखेरि अहिले यो पार्टीको तपाईँको पपुलारिटी तपाईँको बढेकोले कारणले गर्दाखेरि चाहिँ तपाईँको हामी सायद फरेनरहरूलाई भविष्यमा चाहिँ अलिकति तपाईँको प्रब्लम हुनसक्छ है। अब तपाईँको यहाँनिरको तपाईँको त्यो तपाईँको यहाँको गभर्मेन्टले तपाईँको हामी तपाईँको फरेनरहरूलाई तपाईँको तिमीहरू सबैजना यो देश छोडेर जा भन्न त भन्दैन होइन, त्यो त तपाईँको भन्दै भन्दैन, तपाईँको सायद मेरो विचारमा भन्दैन पनि होला। तर प्रब्लम तपाईँको हामीहरूलाई कहाँनिर बनाउन सक्छ भन्दाखेरि तपाईँको वर्क पर्मिटहरू तपाईँको एक्सटेन्ड नगराइदिने, त्यसै गरी तपाईँको टिआरसीहरू दिनको लागि एकदमै टाइम लगाइदिने, यस्तो तपाईँको हुनसक्छ। किनभने त्यो अभियसली त्यो गर्छ, किनभनेदेखि तपाईँको हामी पनि त तपाईँको आफ्नो देशमा तपाईँको अरू मान्छे ल्याएर काम गरेको हामीलाई पनि त्यो मन पर्दैन, बुझ्नुभयो नि। त्यस्तै हो तपाईँको हरेक देशको तपाईँको मान्छेहरूलाई तपाईँको त्यस्तै हुन्छ, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि यस्तो कुराहरूलाई हामीले पनि अलिकति एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन। तपाईँको रियालिटी यही नै हो है। तपाईँको हामी तपाईँको रियालिटीबाट तपाईँको भागेर कहीँ पनि जान सकिँदैन होइन। अनि अर्को भनेको तपाईँहरूलाई मैले भनिहालेँ होइन, कम्पनीहरू चेन्जहरू हत्तपत्त नगर्नु होला, फ्याट्टफुट्ट चेन्ज नगर्नु होला। अर्कोले भन्यो त्यसले भनेर यसले भनेर यस्तो खालको कुराहरूमा तपाईँको बिलिभ नगर्नु होला है त। तपाईँको यस्तो खालको कुराहरूमा बिलिभ गऱ्यो भने हामीहरू तपाईँको फस्ने सम्भावना धेरै नै हुन्छ, बुझ्नुभयो नि। यहाँनिर तपाईँको अहिले धेरैजना साथीहरू तपाईँको कसरी आउँदो रहेछ भन्दाखेरि रोमेनिया र क्रोएसियामा तपाईँको म त प्यारेन्ट्सै लिएर आउनु नपाउनु रहेछ तपाईँको है, म त त्यहाँनिर बस्ने अथवा त्यहाँको तपाईँको टिआरसी र पिआर पनि राम्रो नहुने रहेछ, म त तपाईँको पोल्यान्ड जान्छु, पोल्यान्डमा तपाईँको प्यारेन्ट्स पनि लिएर आउनु पाउने र त्यहाँको टिआरसी पनि राम्रो हुन्छ अरे। यस्तो हुँदैन। पोल्यान्डमा तपाईँले आफ्नो फ्यामिली रियुनिफिकेसन भिजामा तपाईँले आफ्नो मान्छेलाई लिएर आउनु छ भने तपाईँ लिगली बस्नुपर्ने हुन्छ, तपाईँले लिगली रूपमा काम र ट्याक्स पे गर्नुपर्ने हुन्छ। र अर्को भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले 5 वर्ष बस्नुपर्ने हुन्छ र तपाईँले फ्यामिली लिएर आउनको लागि यो पोल्यान्डमा लिएर आउनको लागि तपाईँको त्यो सम्पूर्ण क्राइटेरियाहरू पुरा भएको छ कि छैन त्यसमा डिपेन्ड हुन्छ। तपाईँको स्यालेरी पनि हेर्छ, बुझ्नुभयो नि। तपाईँको स्यालेरी बेसिक स्यालेरी छ भने तपाईँलाई 2-3 जना मान्छे लिएर आउनु दिँदैन, बुझ्नुभयो नि। तपाईँको एकजना मान्छे लिएर आउनुपर्छ र त्यो पनि तपाईँको एकदमै हार्ड हुन्छ, बुझ्नुभयो नि। त्यही हो तपाईँको रोमेनिया र क्रोएसियाको केसमा पनि त्यही नै हो। रोमेनियाको मैले हेरेको थिएँ होइन, रोमेनियामा पनि तपाईँले 5 वर्षपछि लिएर आउनु पाउनु रहेछ र तपाईँको क्रोएसियामा पनि त्यही नै छ। युरोपमा चाहिँ तपाईँको 5 वर्षपछि तपाईँले लिएर आउनु पाउँछ। हामी नेपालीहरूले मैले भने नि हामीहरू चाहिँ तपाईँको रिसर्च गर्दैनौँ कि त्यसले भनेर यसले भनेर म पनि जान्छु भनेर भन्छ होइन। त्यस्तो नगर्नुहोस्, तपाईँ त्यहीँनिर बसेर काम गर्नुहोस्, राम्रोसँगले कम्पनीले सम्पूर्ण सुविधाहरू दिएको छ भने त्यहीँनिर बस्नुहोस् होइन, काम गर्नुहोस् र सम्पूर्ण क्राइटेरिया पुरा गरिसकेपछि फ्यामिली रियुनिफिकेसनको लागि तपाईँले प्रोसेस गर्नको लागि यदि तपाईँलाई थाहा छैन भने इमिग्रेसन अफिस हुन्छ, डाइरेक्ट तपाईँ इमिग्रेसन अफिस पनि जान सक्नुहुन्छ, अथवा त्यहाँनिरको लयरहरू हुन्छ, तपाईँले लयर हायर गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। तर यो अरूको कुरा सुनेर, त्यसले भनेर, मेरो साथीले, मेरो दाइले भनेर यस्तो खालको कुराहरूमा विश्वास नगर्नु। पोर्चुगलमा त्यो बेला मान्छेहरू धेरैजना जान्थे, ए 5 वर्षमा पासपोर्ट दिन्छ भनेर होइन, तर पोर्चुगलमा कहाँ तपाईँको 5 वर्षमा पासपोर्ट दिन्छ? 5 वर्षमा पासपोर्ट दिँदैन, बुझ्नु भयो नि। 5 वर्षमा तपाईँ इलिजिबल हुने हो, यो युरोपको हरेक कन्ट्रीमा तपाईँ इलिजिबल हुने हो तपाईँको 5 वर्षपछि। त्यसको लागि पनि तपाईँको क्राइटेरिया धेरै तपाईँको प्रोसेसहरू छ, तपाईँले त्यो प्रोसेस चाहिँ तपाईँले पुरा गरिसकेपछि बल्ल पाउँछ। त्यही भएको कारणले गर्दाखेरि अरूको कुराहरूमा विश्वास नगर्नु होला। र अहिलेको अपडेट भनेको तपाईँको अब क्रोएसियाले पनि 3 वर्षको टिआरसी र कार्ड दिँदैछ र पोल्यान्डमा तपाईँको आउने दिनहरूमा तपाईँको भिजाको प्रोसेस अलिकति सहज भएर जान्छ होला मेरो विचारमा, किनभनेदेखि तपाईँको यहाँको लेबर सर्टेज भएको कारणले गर्दाखेरि चाहिँ सायद आउने दिनहरू चाहिँ अलिकति हामी फरेनरहरूको लागि चाहिँ अलिकति इजी हुन्छ है त। त्यही हो, अब तपाईँहरूलाई मैले इन्फर्मेसनहरू दिइहालेँ होइन। अब आजको तपाईँको इन्भाइरोमेन्ट के देखाउनु, यस्तो तपाईँको नाजुक छ होइन, हेर्दाखेरि पनि अलिकति तपाईँको नराम्रो नराम्रो छ नि, त्यही भएर कारणले गर्दाखेरि पनि देखाइनँ होइन। त्यही हो साथीहरू, राम्रोसँगले बस्नु होला होइन। आफ्नो मेरो भिडियो राम्रो लाग्छ भने साथीभाइ र फ्यामिलीहरूमा सेयर गरिदिनु होला होइन। जति पनि मेरो भिडियोमा नयाँ साथीहरू जोडिनुहुन्छ होइन, भिडियोहरू हेरेपछि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते and see you in next video.